यदि यो फिल्म तपाईँहरूले हेर्नु भएको छैन, हेर्नु भएर चलचित्रमा देखिरहेको कुरा तपाईँहरूले पर्दा जस्तो लाग्छ भने पर्दा होइन, टंक तपाईँहरूले फिल्म हेरेर यस्तो 7 वर्ष अगाडिको अशोक हेर्नु आज फिल्ममै देखाइदिएँ मैले। अहिले मैले चलचित्रको पर्दामा जे देखाइरहेको छु, शिक्षक तथा कर्मचारीहरूको लागि जे कोष खडा गरिरहेको छु पर्दामा, यही इन्टरभ्यू कट रेकर्ड गरेर राख्नु होला। यो फाइनेन्सियली बनाएको धन कमाउनको लागि फिल्म होइन, मन ठुलो नै हो भन्ने समाजलाई देखाउनको लागि बनाएको फिल्म। भोलिदेखि मेरो फिल्मै हटाइदियो भने ठिकै छ, केही छैन, तर जे उहाँहरूले गर्नुभयो समाजले हेर्छ, मैले जसलाई प्रदर्शन गराउँछु उहाँहरूले हेर्नुहुनेछ। यो एकदमै अन्याय भएको छ। एक एकवटा सो हेपेर दिने हामीले समाजको लागि काम गरेका थिएनौँ। एक हप्ता अगाडिदेखि हामीले एक हप्ता के कार्तिक 21 गते हाम्रो फिल्म आउँदैछ भनेर हामीले सबैभन्दा पहिला रिलिज डेट घोषणा गरेको, कुनै फिल्म आउँदै छैन भनेर होइन। तर आउनुभयो, को आउनुभयो, कसरी आउनुभयो, ठिकै छ, धनै ठुलो रहेछ भने हामी मन ठुलो पारेर तपाईँहरूको धनलाई जितेरै छाड्छौँ, हेर्दै गर्नु, जितेरै छाड्छौँ, तपाईँहरूको धनलाई जितेरै छाड्छौँ। हेर्नुहोस्, एक एकवटा हल सोधिनुहोस् अथवा भोलिदेखि बन्दै गरिदिनुहोस्।
कतिले अब हामीलाई फोन पनि गरिरहनु भएको छ, कति ठाउँमा त सो नै नपाएर दिदीले भने जस्तै फर्किरहनु भएको छ होइन। हामीले पनि फिल्म राम्रो बनाएका छौँ होइन, पक्कै पनि सबै दर्शकले मन पराइदिनु भएको छ, सबैको मुटुमा बसिसक्यो होइन यो फिल्म। कतिले त भनिरहनु भएको छ तपाईँको गीत जस्तो राम्रो थियो गीतभन्दा बढी पनि तपाईँको फिल्म राम्रो भएको छ भनेर, एक्टिङ राम्रो भएको छ भनेर भन्नुभएको छ। अनि म त यही नै भन्न चाहन्छु हलमा दाई अङ्कलहरूलाई भन्न चाहन्छु, हाम्रो अझै पनि बुझेर सोहरू बढाइदिनु भनेर यही अनुरोध गर्न चाहन्छु।
उहाँहरूले मलाई भन्नु पनि भएको थियो सुरुमा हल कम हुन्छ होइन, र तपाईँको प्रतिक्रिया राम्रो आउँदै गर्दाखेरि चाहिँ हल अभियसली बढ्नेछ टंक भाइ भनेर उहाँहरूले अहिले आएर त भनिराख्नु भएको छ। तर जुन दर्शकहरूले मलाई फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ होइन, अनि हलबाट फर्किरहेको कुराहरू सुन्दा एउटा हुन्छ नि, एउटा प्रोड्युसरको हिसाबले, एउटा डिरेक्टरको हिसाबले चाहिँ मलाई अन्याय भएको जस्तो चित्त दुखेको मात्रै हो यो चाहिँ। तर दाइहरूको फोनहरू चाहिँ सबैतिरबाट आइरहेको छ, नआत्तिनु, सन्डेबाट सबै ठाउँमा हल बढ्दैछ भनेर उहाँहरूले जानकारी दिनुभएको छ।
उहाँहरूले भन्नुभयो बाबु तिम्रो फिल्म हेर्न हामी बिहानै आएको के भन्छ टिकटै नपाएर फर्किन, सो नै नपाएर हामी फर्किन भन्नुभयो।
सोनै नपाएर
अनि दाइ र हामी त पुरै टेन्सनमा छौँ क्या, किनभने हामीले त एउटा यो सोसली टाइपले पनि बनाएको फिल्म हो होइन। हामीले हरेक इन्टरभ्यूमा हामीले भनिरहेको छौँ यति फिल्मबाट राम्रो हो भने हामी सबैको लागि हाम्रै देशकै लागि राम्रो काम गर्नेछौँ भनेर हामीले भनिरहेका छौँ। दादाको यो 7 वर्षको मेहनत होइन अब चाहिँ आएर सक्सेस भइरहेको छ जस्तो लागिरहेछ होइन। लाग्नु मात्रै होइन, यो प्रुभै भइसक्यो होइन। जुन दादाको बिहानदेखिको प्रेसर होइन, कामहरूमा एकदम खटिरहने, निन्द्रा पुरा नभइकन पनि काम गर्ने होइन, अब चाहिँ आएर यो चिज चाहिँ प्रुभ भयो जस्तो लागिरहेछ।
हाम्रो मन बिनाको धन ठुलो भन्ने गीत र त्यसपछि आएका गीत सङ्गीतहरू मन पराउनु हुने, हामीलाई माया गर्नुहुने श्रोता दर्शकहरू सबैजना हलमा आइरहनु भएको छ। नयाँ मान्छेभन्दा हाम्रो 7-8 वर्षदेखि हामीलाई फलो गरिरहेको मान्छेहरू, आमा होइन, बच्चादेखि बुढासम्म नै आएर फिल्म हेरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूसँग डाइरेक्ट कनेक्ट भइरहेको छ हाम्रो स्टोरी अनि फिल्म। त्यो भएर उहाँहरूको त्यो खुसीको आँसु झरेको हुनुपर्छ। एकदमै धेरै खुसी लागिरहेको छ। सबैजना चाहिँ आएर हेरिरहँदाखेरि डाइरेक्ट उहाँहरूलाई कनेक्ट भइरहेको छ हाम्रो स्टोरी। सो र यसमा हामीले अरू दिन खोजेको मेसेजहरू पनि उहाँहरूलाई मन परेको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले देखिरहेका छौँ।
राख्नु भएको छ, यो मायालाई कसरी लिनुभएको छ तपाईँले?
एकदमै धेरै माया पनि पाइरहेछौँ। हामीले यो एक्सपेक्ट गरेको पनि थिएनौँ होइन, तर यति धेरै माया पाउँदाखेरि एकदमै ह्याप्पिनेस र खुसीको फिल लागिरहेछ।
ओके, टङ्कलाई के भन्नुहुन्छ? अब धेरै आमाहरू रुँदै निस्किराख्नु भएको छ, यो मायालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर, यो प्रायः सबैले होइन चलचित्रमा रुने त आफ्नो ठाउँमा छ, सन्दर्भले रुने, सिक्वेन्सले रुने र अथवा फिलले रुने। यो चाहिँ हाम्रो चलचित्र हेरिसकेपछि हामीले अशोक र मैले गरेको काम, अशोक र मेरो 7 वर्षको जर्नी सम्झेर होइन, चलचित्रको पर्दामा 7 वर्ष अगाडिको फुटेजहरू आइरहँदाखेरि र विभिन्न आरोप पछि पनि हामी सँगै अनि चलचित्रमा पनि त्यस्तै दृश्यहरू आइरहँदाखेरि हामीलाई मन पराउनु हुने जति पनि हुनुहुन्थ्यो सबै आमा दिदी दाई जति पनि हुनुहुन्छ सबैजना चाहिँ आएर हेरिरहँदाखेरि डाइरेक्ट उहाँहरूलाई कनेक्ट भइरहेको छ हाम्रो स्टोरी। सो र यसमा हामीले अरू दिन खोजेको मेसेजहरू पनि उहाँहरूलाई मन परेको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले देखिरहेका छौँ। अब रुँदा खुसी लाग्नु त अब के भन्ने यसलाई होइन, तर त्यो रुवाई उहाँहरूको खुसीको आँसु भएको कारणले गर्दाखेरि हामी पनि खुसी नै छौँ।
र टङ्कजी, तपाईँको जति पनि हलबाट रेस्पोन्स आइरहेको छ
ओके, निता दिदी पनि अघि एकदमै धेरै भावुक हुनुभयो होइन दर्शकहरूसँग।
हजुर,
त्यो अनुसारको तपाईँहरूले सो सङ्ख्या पाइरहनु भएको छ दोस्रो दिनमा?
छैन, त्यो हामीले त म त दिनै भन्छु, यो कार्तिक 21 गतेको यो त म जस्तोसुकै जेसुकै भए पनि भनि नै रहन्छु। यो खालको विभेद चलचित्र क्षेत्रमा थियो भन्ने मलाई थाहा थिएन। मलाई यस्तो कुनै पनि सब्जेक्ट यो विषयमा थाहा छैन। हामी इमान्दारका साथ सिधा सरल काम गर्ने मान्छे र हाम्रो चलचित्रलाई होइन, आज पनि हाम्रो चलचित्रलाई जम्मा मनबिनाको धन एउटा सोसल वर्कको लागि हामीले बनाएको चलचित्र भनिरहेका थियौँ।
आज पनि धेरै फर्किनु भएको छ र हेटौँडामा
गुरुहरूका लागि हामी केही गर्नका लागि फिल्म बनाइरहेका थियौँ। मन ठुलो पारेर चलचित्र बनाइरहेका छौँ र मन ठुलो पारेर नै यो चलचित्र रिलिज पछि देशैभरिको विद्यालयमा म शिक्षक तथा कर्मचारी कोष खडा गर्दैछु, जुन मैले सन्दर्भ चलचित्रमा उठाएको छु। यो मैले आजसम्म भनेको थिइनँ, तर अब मैले भन्न बाध्य हुनुभयो पर्ने भयो। यदि यो फिल्म तपाईँहरूले हेर्नु भएको छैन, हेर्नु भएर चलचित्रमा देखिरहेको कुरा तपाईँहरूले पर्दा जस्तो लाग्छ भने पर्दा होइन, टंक तपाईँहरूले फिल्म हेरेर यस्तो 7 वर्ष अगाडिको अशोक हेर्नु आज फिल्ममै देखाइदिएँ मैले। अहिले मैले चलचित्रको पर्दामा जे देखाइरहेको छु, शिक्षक तथा कर्मचारीहरूका लागि जे कोष खडा गरिरहेको छु पर्दामा, यही इन्टरभ्यू कट रेकर्ड गरेर राख्नु होला। यो फाइनेन्सियली बनाएको धन कमाउनको लागि फिल्म होइन, मन ठुलो नै हो भन्ने समाजलाई देखाउनका लागि बनाएको फिल्म र देखाएरै छाड्छु। यो हलवालाहरूले दाइ सञ्चालकहरूले भोलिदेखि मेरो फिल्मै हटाइदियो भने ठिकै छ, केही छैन। तर जे उहाँहरूले गर्नुभयो समाजले हेर्छ, मैले जसलाई प्रदर्शन गराउँछु उहाँहरूले हेर्नुहुनेछ। यो एकदमै अन्याय भएको छ। एक एकवटा सो हेपेर दिने हामीले समाजको लागि काम गरेका थियौँ। एक हप्ता अगाडिदेखि हामीले एक हप्ता के कार्तिक 21 गते हाम्रो फिल्म आउँदैछ भनेर हामीले सबैभन्दा पहिला रिलिज डेट घोषणा गरेको, कुनै फिल्म आउँदै छैन भनेर होइन। तर आउनुभयो, को आउनुभयो, कसरी आउनुभयो, ठिकै छ, धनै ठुलो रहेछ भने हामी मन ठुलो पारेर तपाईँहरूको धनलाई जितेरै छाड्छौँ। हेर्दै गर्नु, जितेरै छाड्छौँ, तपाईँहरूको धनलाई जितेरै छाड्छौँ। हेर्नुहोस्, एक एकवटा हल सोधिनुहोस् अथवा भोलिदेखि बन्दै गरिदिनुहोस् मेरो फिल्मलाई। मैले जे रियाक्सन पाउनुपर्ने थियो, जे फिल पाउँछु होला जस्तो लागेको थियो, पाएँ। अब मलाई डर छैन। तपाईँहरूको धनभन्दा मन ठुलो हुन्छ, जहिले पनि हुन्छ। सबैको एन्सर पर्दामा पनि छ, यो गरेरै छाड्छु। ठिकै छ, केही छैन, राम्रो भइरहेको छ।
त्यसो हो भने त निताजी यता अनुभवी पनि हुनुहुन्छ, अब तपाईँले टङ्कजीलाई साथ पनि दिइरहनु भएको छ होइन, के त यस्तै हो त अब?
चलिआएकै नियम हो यो है। अब जस्तो म पनि नयाँ प्रोड्युसर थिएँ, उहाँ पनि नयाँ as a producer as a director हुनुहुन्छ, उहाँले पनि भोग्नुहुन्छ यो कुरा, भोगिराख्नु भएको छ, फिल गरिराख्नु भएको छ। कुनै सन्दर्भमा हलवालाहरूले राम्रो सो दिए जस्तो लाग्छ भने कुनै सन्दर्भमा नदिए जस्तो लाग्छ कि, किनभने कुनै कहिले टाइम ठिक भएर हुँदैन। अनि हजुरको आज मात्र मैले बिहान थाहा पाएँ कि हेटौँडामा सो नै रहेनछ, 20-25 जना फर्केर जानुभयो कि होइन। त्यो चिजहरूले त चित्त दुख्छ नि त, दर्शकहरू आइराख्नु भएको छ, सोधिराख्नु भएको छ, तर सो छैन भनिसके पछाडि डेफिनेटली चित्त दुख्छ। यदि चल्दै नचलेको फिल्म हो भने त छुट्टै कुरा भइहाल्यो, चलिरहेछ, राम्रो भइरहेछ, दर्शक आइराख्नु भएको छ, रेस्पोन्स राम्रो छ भने एक किसिमको टाइम र एक किसिमको हलको समय नपाएको कारणले गर्दाखेरि हामी दुःखी चाहिँ छौँ।
टङ्कजी, जस्तो अब दर्शकहरूले मन पराइसकेपछि र दर्शकको फ्लो बढिसकेपछि हलहरूले सो बढाउने जहिले पनि नियम हुन्छ होइन।
हजुर
दोस्रो दिन आइरहँदाखेरि दर्शकको फ्लो एकदम बढिरहेछ। हामीले हल भिजिटमै जाँदाखेरि पनि भक्तपुरमा हेर्नुपर्ने दर्शकहरू सिभिल मलमा आएर हेरिरहनु भएको छ होइन, त्यो किसिमको प्रतिक्रियाहरू छ।
हजुर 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 हजुर।
अब चाहिँ हलहरूले चाहिँ सो बढाउने छाटकाट चाहिँ देख्नु भएको छ?
होइन, त्यो होइन, मलाई अहिले फोनहरू गरिरहनु भएको छ निर्माता हल सञ्चालक दाइहरूले, भाइ किन आत्तिनु भएको, तपाईँ नयाँ हुनुहुन्छ, नआत्तिनुहोस्, तपाईँलाई यो विषयमा थाहा छैन, तपाईँ हाम्रै फिल्म क्षेत्रमा चाहिँ 15-17 वर्षदेखि काम गर्नुभएको भाइ हो, सबै हल सञ्चालक, सबै डिस्ट्रिब्युटर सबैले मलाई चिन्नुहुन्छ, सबैलाई मैले चिन्छु।
त्यो पनि हो।
मेरो हुन्छ नि, म परिपक्व नभएको जस्तो लाग्छ। म एउटा गीत चलचित्रमा सङ्गीत गरिरहेको मान्छे र एउटा कजको लागि फिल्म बनाइरहेको मान्छे, मलाई त्यति मजाले थाहा नभएको हुनसक्छ। तपाईँले भने जस्तै आज उहाँहरूले मलाई भन्नु पनि भएको थियो, सुरुमा हल कम हुन्छ होइन, र तपाईँको प्रतिक्रिया राम्रो आउँदै गर्दाखेरि चाहिँ हल अभियसली बढ्नेछ टंक भाइ भनेर उहाँहरूले अहिले आएर त भनिराख्नु भएको छ। तर जुन दर्शकहरूले मलाई फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ होइन, अनि हलबाट फर्किरहेको कुराहरू सुन्दा एउटा हुन्छ नि, एउटा प्रोड्युसरको हिसाबले, एउटा डिरेक्टरको हिसाबले चाहिँ मलाई अन्याय भएको जस्तो चित्त दुखेको मात्रै हो यो चाहिँ। तर दाइहरूको फोनहरू चाहिँ सबैतिरबाट आइरहेको छ, नआत्तिनु, सन्डेबाट सबै ठाउँमा हल बढ्दैछ भनेर उहाँहरूले जानकारी दिनुभएको छ।
र टङ्क चाहिँ तपाईँले यो भनिरहँदा फिल्म लगाइरहँदा तपाईँ अब अलिकति हल कम सो पाएपछि आक्रोशित पनि सुन्नुभयो होइन, तर कतिले समाजसेवा नै गर्ने हो त किन फिल्म बनाएको, डकुमेन्ट्री बनाएको भए भइहाल्थ्यो नि पनि भन्ने खालको पनि प्रतिक्रिया।
हजुर यो डकुमेन्ट्री नै बनाएको हो मैले, तर यस लेभलमा डकुमेन्ट्री भनेर कुनै एउटा सानो क्यामेराले खिचेर मात्रै बनाइँदैन। विभिन्न देशहरूको डकुमेन्ट्री, जियोग्राफी च्यानलहरूको डकुमेन्ट्री हेर्ने हो भने हामीले खिचेको फिल्मको भन्दा राम्रो लेभलको क्यामेराले, राम्रो टिमले, राम्रो म्यानेजमेन्टले, राम्रो ले खिचेको हुन्छ। मेरो डकुमेन्ट्री नै हो, जहाँ चाहिँ अशोक दर्जीले 7 वर्ष सम्म गरेको टाइम ट्राभल, मैले गरेको दुःख र मैले दिन चाहेको समाजलाई म्यासेजको एउटा यो डकुमेन्ट्री नै हो मन बिनाको धन।
ओके, जस्तो अब अशोकको जीवनमा जहिले पनि जे जे कुराहरू भएको छ, जस्तो म्युजिकमा आउँदाखेरि पनि यही किसिमको एकदमै धेरै विरोध र चर्चा भयो र अहिले फिल्म आउँदाखेरि पनि यही किसिमको भइरहेछ।
हजुर,
यो बाल मनस्थितिमा चाहिँ के कुरा असर परिरहेछ र अशोकलाई के फिल भइरहेछ अहिलेको टाइममा चाहिँ?
पक्कै पनि यो अघि म गाडीमा बस्दाखेरि एउटा अङ्कलहरू आन्टीहरू आउनुभएको थियो, उहाँहरूले भन्नुभयो बाबु तिम्रो फिल्म हेर्न हामी बिहानै आएको, के भन्छ टिकटै नपाएर फर्किन, सो नै नपाएर हामी फर्किरह भन्नुभयो।
सोनै नपाएर
अनि दाइ र हामी त पुरै टेन्सनमा छौँ क्या, किनभने हामीले त एउटा यो सोसली टाइपले पनि बनाएको फिल्म हो होइन। हामीले हरेक इन्टरभ्यूमा हामीले भनिरहेको छौँ यति फिल्मबाट राम्रो हो भने हामी सबैको लागि, हाम्रै देशकै लागि राम्रो काम गर्नेछौँ भनेर हामीले भनिरहेका छौँ। तर हलवाला अङ्कलहरूले पनि यो बुझिदिनु हुनेछ होइन, हामीलाई अझै पनि सपोर्ट गर्नुहुनेछ भन्न नै चाहन्छु म चाहिँ।
सपोर्ट गर्नुहुनेछ।
ओके, अब अलिकति दर्शकको प्रतिक्रियातिर पनि जाउँ होइन। धेरै अब एकदम भावुक पनि माहौल भयो होइन, किनभने फिल्मले जुन प्रतिक्रिया पाएको छ त्यो सकारात्मक छ तपाईँहरूको लागि होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि बेस्ट प्रतिक्रिया चाहिँ के के छ? अशोकसँग आएर चाहिँ फ्यानहरू रुने, त्यसपछि फोटो खिच्ने क्रम त भइ नै रहेछ होइन। अशोक कस्तो फिल गरिरहनु भएको छ?
एकदम दाइ एकदमै खुसी लागिरहेछ। दादाको यो 7 वर्षको मेहनत होइन अब चाहिँ आएर सक्सेस भइरहेको छ जस्तो लागिरहेछ होइन। लाग्नु मात्रै होइन, यो प्रुभै भइसक्यो होइन। जुन दादाको बिहानदेखिको प्रेसर होइन, कामहरूमा एकदम खटिरहने, निन्द्रा पुरा नभइकन पनि काम गर्ने होइन, अब चाहिँ आएर यो चिज चाहिँ प्रुभ भयो जस्तो लागिरहेछ दाइ, खुसी लागिरहेछ दाइ।
टङ्कजी कस्तो प्रतिक्रियाहरू होइन, एकदमै सानो सानो बच्चादेखि लिएर एकदमै वृद्ध आमाहरूलेसम्म पनि एकदम धेरै प्रतिक्रियाहरू राम्रो दिनुभएको छ जस्तो लाग्यो।
हजुर, एकदमै धेरै खुसी लाग्छ। मैले अघि पनि भनेको थिएँ, हाम्रो मन बिनाको धन ठुलो भन्ने गीत र त्यसपछि आएका गीत सङ्गीतहरू मन पराउनु हुने, हामीलाई माया गर्नुहुने श्रोता दर्शकहरू सबैजना हलमा आइरहनु भएको छ। नयाँ मान्छेभन्दा हाम्रो 7-8 वर्षदेखि हामीलाई फलो गरिरहेको मान्छेहरू, आमा होइन बच्चादेखि बुढासम्म नै आएर फिल्म हेरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूसँग डाइरेक्ट कनेक्ट भइरहेको छ हाम्रो स्टोरी अनि फिल्म। त्यो भएर उहाँहरूको त्यो खुसीको आँसु झरेको हुनुपर्छ। एकदमै धेरै खुसी लागिरहेको छ।
र यतापट्टि एकदम राम सरले चाहिँ आउनु भएको रहेछ फिल्ममा है। तपाईँको यो पहिलो फिल्म पनि हो र ओभरअल सिचुएसन त आफ्नो छँदैछ यो मुभी डिस्ट्रिब्युसन यता।
हुन्छ मेरो। अनि मन पनि ठुलो फेरि आमाले चलचित्र हेरेर मन पराएर त्यसरी रोइदिनु भयो नि त मेरो लागि, त्यही भएर मन पनि ठुलो रहेछ भन्ने लाग्यो कि मलाई। एकदमै धेरै खुसी,
Thank you so much. म चाहिँ एकछिन निक्लिन्छु ल, म अर्को एउटा हस्, thank you so much, thank you.
के र यता
एकदमै धेरै खुसी लागिरहेको छ।
र बिनाजीको पहिलो फिल्म हो क्यारे है यो, के छ नायिकाको रूपमा भनौँ न, यो फिल्म आफ्नो लागि नायिकाको रूपमा डेब्यु हुनु चाहिँ ठिक हो जस्तो लागिरहेको छ कि अथवा के लागिरहेको छ तपाईँलाई?
हजुर एकदमै। हजुर। अब फर्स्टमा त नायिकाको रूपमा हाम्रो निता दिदी हुनुहुन्छ होइन। म चाहिँ एउटा पात्र छु त्यसमा चाहिँ। अब पात्र चाहिँ हजुरहरूले ट्रेलरहरूमा पनि देखिसक्नुभयो, टिचर हो म चाहिँ, अशोकको टिचर। एकदमै खुसी लागेको छ फर्स्ट टाइम अब ठुलो पर्दामा देखिन पाउँदा, काम गर्न पाउँदाखेरि अनि सिनियर आर्टिस्टहरूसँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
र अशोक भनिदिनु न, कति दर्शकहरूले हेर्न चाहेर पनि फिल्म हेर्न पाउनु भएको छैन होइन, तपाईँ चाहिँ कसरी अनुरोध गर्नुहुन्छ बाँकी दर्शकहरूलाई?
अपिल गरेर राम्रोसँग
म त यही नै भन्न चाहन्छु, कतिले अब हामीलाई फोन पनि गरिरहनु भएको छ, कति ठाउँमा त सो नै नपाएर दिदीले भने जस्तै फर्किरहनु भएको छ होइन। हामीले पनि फिल्म राम्रो बनाएका छौँ होइन, पक्कै पनि सबै दर्शकले मन पराइदिनु भएको छ, सबैको मुटुमा बसिसक्यो होइन यो फिल्म। कतिले त भनिरहनु भएको छ तपाईँको गीत जस्तो राम्रो थियो गीतभन्दा बढी पनि तपाईँको फिल्म राम्रो भएको छ भनेर,
अभिनय राम्रो छ।
अभिनय, एक्टिङ।
एक्टिङ राम्रो भएको छ भनेर भन्नुभएको छ। अनि म त यही नै भन्न चाहन्छु हलमा दाई अङ्कलहरूलाई भन्न चाहन्छु, हाम्रो अझै पनि बुझेर सोहरू बढाइदिनु भनेर यही अनुरोध गर्न चाहन्छु। एउटा यो हेल्प गरिदिनु हो भने चाहिँ हामी सबैको लागि राम्रो हुनेछ भन्न।
यही भन्न चाहन्छु।
Thank you, thank you so much.